नमस्ते साथीहरू, आज पनि तपाईहरुलाई हार्दिक स्वागत छ डिबिटेक्स नेपाल युट्युब च्यानलमा। तपाईहरुले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्स्क्राइब गर्नु नभुल्नुहोला, सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई चाहिँ थिच्न नबिर्सिनुहोला है त। र मैले विभिन्न भिडियोहरू अपलोड गर्दै आएको छ र त्यसमा आज म एउटा महत्त्वपूर्ण भिडियो अपलोड गर्न गइरहेको छु तपाईहरुमाझ। अहिले अब यो एमबी डाटा एनसेल एनटिसीहरूको डाटाहरू खरिद गर्दाखेरि हामीले पहिला पहिला खरिद गर्दाखेरि चाहिँ त्यसरी खासै गरी हामीलाई बोनस एमबीहरू चाहिँ आइरहेको थिएन। आज मैले चाहिँ एउटा तपाईहरुलाई नयाँ भिडियो लिएर आइरहेको छु यो डाटा सम्बन्धी। एनटिसी प्याक किन्दाखेरि चाहिँ अहिले एनटिसी क्रिकेट प्याक भनेर दिएको छ एउटा। त्यसमा चाहिँ मैले अहिले भर्खरै किनेको हैन, मासिक 499मा चाहिँ एक दिनको 5 जीबीका दरले 28 दिन र 10 जीबी पर डेका तरिकाले 28 दिनको लागि त्यसरी क्रिकेट प्याकहरू बाँडिरहेको रहेछ हैन। मैले चाहिँ यहाँ खरिद गरेको, यसरी खरिद गर्ने चाहिँ 1415 1415 गर्ने, *1415# हान्ने, त्यसपछि हेर्ने एनटिसीको लागि त यो एनटिसीको लागि क्रिकेट प्याक चाहिँ एकदम मजा लाग्यो मलाई। तल एक नम्बरमा चाहिँ Automon offer, prepaid pack, unlimited night pack, voice data, popular international service, unlimited data pack, stay connected र 11 नम्बर चाहिँ क्रिकेट प्याक भनेर दिएको छ। 1 देखि 11 नम्बरसम्म दिएको छ र लास्टमा 11 नम्बर चाहिँ क्रिक प्याक भनेको चाहिँ क्रिकेट प्याक हो। त्यसमा चाहिँ थिच्दाखेरि चाहिँ यस्तो देखाउँछ साथीहरू, यसरी देखाउँछ। 28 दिन हैन, 28 डी भनेको डे हो। 28 डे चाहिँ अनलिमिटेड डाटा दिँदो रहेछ। क्रिकेट 1 नम्बरमा चाहिँ क्रिकेट एड 499 रुपिस है। अनि त्यसपछि 2 नम्बरमा चाहिँ क्रिकेट प्रिमियम एट 699 भनेर दिएको छ। अनि इन्फो भनेर दिएको छ। इन्फो तल चाहिँ के छ, एक नम्बरमा 5 जीबी पर डे हो। एक नम्बर थिच्दाखेरि क्रिकेट चाहिँ क्रिकेट प्याक 499मा थिच्नुभयो भने, 499मा क्रिकेट प्याक लिनुभयो भने 28 दिनको अनलिमिटेड डाटा प्याक छ। त्यसमा चाहिँ कति आउँदो रहेछ, 5 जीबी, 5 जीबी भनेको चाहिँ पर डे हैन। एक जीबीमा 1024 एमबी हुन्छ, 1024 इन्टु 5 भनेपछि कति भयो, 5000 त्यो 24 इन्टु 5 फेरि है त। अनि त्यसरी एक दिनमा त्यसरी दिने भयो। र अर्को 2 नम्बरमा क्रिकेट प्रिमियम प्याक थिच्नुभयो भने 699को लिनुभयो भने 10 जीबी, 10 जीबी पर डे भनेर प्रत्येक दिनमा 10 जीबी चाहिँ डाटा हामीलाई एनटिसीले दिनेछन् हो साथीहरू। यसरी नै अब यो चाहिँ रमाइलो छ, राम्रो छ हैन। अब चल्छ चल्दैन त्यो छुट्टै हो हैन। मैले चाहिँ नेपाल टेलिकममा 1498मा डायल गरेर चाहिँ कस्टमर केयर सेन्टरमा चाहिँ सोद्धाखेरि चाहिँ चल्छ, सामाजिक के अरे सबै एप्सहरू चल्छ, सबै सोसियल मिडियाहरू सबै चल्छ भन्ने कुरो जानकारी प्राप्त भएको छ। त्यसैले तपाईँहरूले चाहिँ पहिला पहिला चाहिँ प्याक मैले चाहिँ कसरी लिने गरेको थिएँ भने 14-15 गरेर एउटा यो 100 जीबी डाटा चाहिँ लिने गरेको थिएँ। कहिलेकाहीँ युट्युबहरू यताउति चलाउनुपर्छ भनेर, युट्युब डाटा अपलोड गर्नुपर्छ भनेर। त्यसमा चाहिँ अनि अटोमन नै होला सायद, हेरौँ है त। अल डाटा लिएर हुन्छु मैले प्रायः, यही रहेछ है। 9 नम्बरको तल 100 जीबी चाहिँ 999 रुपिसमा चाहिँ 28 डेजको लागि मैले लिने गरेको थिएँ। यो चाहिँ मेरो चाहिँ कति हुन्छ भने 40-45 हजार 60 हजार एमबी चाहिँ खेर जाने रहेछ कि, खेर जाने रहेछ। अनि त्यही कारण अब योभन्दा अलिक सस्तो कुन छ भन्दाखेरि अब यहाँतिर चाहिँ अब यो भनौँ न 1 जीबी, 2 जी, 4 जीबी यस्तो यस्तो लिँदाखेरि मलाई पहिला पहिला चाहिँ पुगिरहेको थियो। 28 जीबी 28 दिनको लागि चाहिँ 7 जीबी लिँदाखेरि पुगिरहेकै थियो हैन। अनि त्योभन्दा त अब मजाले चलाउन मिल्ने, जताततै अब 4-5 जनाले चलाउन मिल्ने, भनेर अनि त्यो 100 जिबी लिने गरिरहेको थियो। आजभोलि चाहिँ अब अर्को नयाँ अफर आइसकेको रहेछ होइन। त्यसको लागि चाहिँ हामी अब अहिले सिधै यसरी 1415 स्टार स्टार 1415 स्टार 11 थिच्दाखेरि डाइरेक्ट पनि जान सकिन्छ यसरी। अनि अब म चाहिँ यहाँ 1 जिबी क्रिकेट 1 नम्बरको म चाहिँ 28 डेज अनलिमिटेड डाटा चाहिँ क्रिकेट प्याक 499को लिन चाहन्छु। अहिले म किनभने लिँदिनँ, तपाईँहरूको लागि मात्रै देखाएको हो। मलाई चाहिँ अहिले मैले मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गरेको, आफ्नै मोबाइलमा पैसा ट्रान्सफर गरेको यो एमबी किन्ने भनेर, त्यसमा चाहिँ मैले बोनस पाइसकेको छु। आज चाहिँ बोनस आउने चलन भइसकेको रहेछ होइन, बोनस आउने थिएन, आज चाहिँ बोनस आइसकेको रहेछ। म एमबी चेक गर्ने जस्तै चेक गर्छु हेर्दा यसरी data bonus on recharge 2 GB per day हो, 2 GB per day available, 2000 के अरे 2045.52 MB expire on 2024 12 December 21 13:27 minute भनेको के भनेको छ भने 2045 एमबी, 2045 एमबी 52 एमबी, 2045.52 एमबी दिने रहेछ, दिएको छ होइन। यो चाहिँ एक्सपायर चाहिँ कति हुन्छ, 2024 12 21 13 बजेर 27 मिनट अथवा 1 बजेर 27 मिनट, दिउँसोको 1 बजेर 27 मिनटसम्मको लागि एक्सपायर हुने रहेछ। यो चाहिँ मैले 500 मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गर्दाखेरि एनटिसीमा ट्रान्सफर गरेको थिएँ, एनटिसीले अहिले यसरी बोनस दिँदो रहेछ। अब यहाँ हेरौँ, आज 17 तारिक भनेपछि 17 18 19 20 21, यहाँ चाहिँ के भयो, 4 दिनको लागि युज गर्ने हो, 4 दिनको लागि चाहिँ प्रयोग हुने गरी के हुँदो रहेछ, data bonus on recharge 2 GB per day, प्रत्येक दिनको लागि 2 जिबी दिँदो रहेछ। एक्सपायर चाहिँ कति हुँदो रहेछ, 2024 12 21मा 13 बजेर 27 मिनटमा। यो चाहिँ एकदम राम्रो अफर छ एनटिसीमा है। नमस्तेको डाटा प्याक खरिद गर्दाखेरि, रिचार्ज हाल्दाखेरि एकदम राम्रो छ। ल है त साथीहरू।